राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आसन्न निर्वाचनको लागि नागरिक करार पत्र सार्वजनिक गरेको छ। दलीयकरणको अन्त्य गर्ने तथा 2046 साल यताको सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्ने प्रतिबद्धता समेत करार पत्रमा उल्लेख गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बंगलादेशको निर्वाचन जस्तै नेपालको निर्वाचन परिणाम पनि हुने दावी गरेका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि 67 जिल्लाका 155 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकिएर प्याकिङ गरी ढुवानीको तयारी अवस्थामा राखिएको निर्वाचन आयोगले जनाएको छ। हालसम्म 1,91,24,000 मतपत्र छपाई भइसकेको छ भने बाँकी 11,99,000 मतपत्र छाप्न बाँकी छ। मतपत्र छपाईको काम जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानोठिबीमा सुरु भएको थियो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा निर्वाचनको लागि आचार संहिताको पूर्ण पालना गर्न राजनैतिक दल र उम्मेद्वारलाई निर्देशन दिएका छन्। फागुन 3 देखि 18 गतेसम्म 15 दिन प्रचार गर्न पाइने र त्यसपछि मौन अवधि लागू हुने उनले जानकारी दिएका हुन्। आचार संहिता उल्लङ्घन गरेमा स्पष्टीकरण, जरिवाना, उम्मेद्वारी खारेजी र 6 वर्षसम्म निर्वाचनमा भाग लिन नपाउने सम्मको कारबाही हुन सक्ने चेतावनी आयोगले दिएको छ। यसपटक अनुगमनकर्तालाई स्थलमै कारबाही गर्ने अधिकार दिइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बंगलादेशको निर्वाचन जस्तै नेपालको निर्वाचन परिणाम पनि हुने दावी गरेका छन्। भद्रपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले बंगलादेशका विजेतालाई समेत बधाई दिएका छन्। उनले निर्वाचन क्षेत्रका मतदातासँग प्रत्यक्ष भेटेर गुनासो सुन्ने जानकारी दिँदै चुनाव भए सहभागी हुने र सरकारले वातावरण तयार गरेमा आफू तयार रहेको जानकारी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वको विकासको लागि उम्मेद्वार बनेर चुनावी मैदानमा होमिएका छन्। पुथा उत्तरगंगा गाउँपालिका 6 मयाङमा जनभेटघाट गर्दै उनले परिवर्तनका लागि बन्दुक बोकेर आएको ठाउँमा यसपटक विकासको लागि उम्मेद्वारको टिकट लिएर आएको बताएका हुन्। उनले आफ्नो पार्टीको मुख्य लक्ष्य स्वाधीन र समृद्ध नेपाल निर्माण रहेको बताउँदै त्यसका लागि जनताको समर्थन अपरिहार्य भएको बताएका छन्। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कंग्रेसमा भएको परिवर्तनपछि जनविश्वास बढ्दै गएको दावी गरेका छन्। जनता समाजवादी पार्टीका समानुपातिक उम्मेद्वारहरूलाई स्वागत गर्दै शर्माले देशभर कंग्रेसको माहौल सकारात्मक रहेको बताएका हुन्। उनले आगामी प्रतिनिधि सभाको निर्वाचनमा पार्टी सबैभन्दा ठूलो बन्ने समेत दावी गरेका छन्। शर्माका अनुसार कंग्रेस आफूलाई बदलेर समाज र देश बदल्न अग्रसर भएको छ र दैनिक हजारौं नयाँ सदस्यहरू पार्टीमा समाहित हुँदैछन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काठमाडौँमा आज चुनावी घोषणापत्र सार्वजनिक गर्दै आफ्नो पार्टीले सरकारको नेतृत्व गर्नकै लागि राजनीति गरेको बताएका छन्। उनले संसदमा सशक्त आवाज उठाउँदै देशका समस्या समाधान गर्ने र सरकारमा गएपछि घोषणापत्र अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै मुलुकको समृद्धिको लागि जलविद्युत उत्पादनमा विशेष जोड दिने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आसन्न निर्वाचनको लागि नागरिक करार पत्र सार्वजनिक गरेको छ। पार्टीले बहुलवादी संघीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय सहितको उदार अर्थनीति, सुधारिएको प्रदेश संरचना, समावेशिता, धार्मिक सांस्कृतिक विविधताको संरक्षण र सन्तुलित परराष्ट्र सम्बन्धलाई प्राथमिकतामा राखेको जनाएको छ। साथै सार्वभौमिकता र भौगोलिक अखण्डता जोगाउने, दलीयकरणको अन्त्य गर्ने तथा 2046 साल यताको सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्ने प्रतिबद्धता समेत करारपत्रमा उल्लेख गरिएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले महाशिवरात्रि पर्वले मानव जीवनमा आध्यात्मिक चेतना जागृत गर्दै आपसी सद्भाव, संयुक्तता र एकताको सन्देश प्रवाह गर्ने बताएका छन्। उनले धार्मिक तथा सांस्कृतिक पर्वहरूले हाम्रो मौलिक परम्परा र सांस्कृतिक धरोहर संरक्षणमा योगदान पुर्याउने उल्लेख गर्दै सबै नेपाली बीच राष्ट्रिय एकता र सहकार्य सुदृढ होस् भन्ने कामना समेत गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि आफ्नो प्रतिबद्धता पत्र आयोगमा बुझाएको छ। पार्टीले आज प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी समक्ष प्रतिबद्धता पत्र पेश गरेको हो। प्रतिबद्धता पत्रमा भाषिक विभेद अन्त्य, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण, स्थानीय तहबाटै समाजवादको अभ्यास र नेपाली विशेषताको समाजवादलाई प्राथमिकतामा राखिएको छ। साथै सुशासन, पारदर्शिता, मितव्ययिता, गुणस्तरीय शिक्षा, स्वास्थ्य, पूर्वाधार र गाउँ सहरसम्म रोजगारी सिर्जना गर्ने प्रतिबद्धता जनाइएको छ। नेपाली सेनाले आज 263औं वार्षिक उत्सव तथा सेना दिवस मनाएको छ। सैनिक मञ्च टुडीखेलमा राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा विशेष समारोह आयोजना भएको थियो, जसमा परेड, तोप बढाई, कवाज र सांस्कृतिक कार्यक्रम गरिएको थियो। विक्रम सम्वत 1819 देखि संरक्षित सेनाले देशको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय एकता जोगाउँदै आएको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले सिंहदरबार लगायत प्रमुख प्रशासनिक निकायमा आगजनी गरेर भ्रष्टाचार अन्त्य हुन्छ भन्ने सोच गलत भएको बताएका छन्। काठमाडौँमा पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्दै उनले भ्रष्टाचारको विरोध जायज भए पनि राज्यका संरचना जलाउने कार्य समाधान नभएको स्पष्ट पारेका हुन्। उनले योग्यता अनुसारको काम र काम अनुसारको ज्याला सुनिश्चित गरे मात्र देश सही बाटोमा अघि बढ्ने बताएका छन्। नेपाल मजदुर किसान पार्टी नेमकिपाले भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने र ठूला भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्ने प्रस्तावसहित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पार्टी सचिव प्रेम सुवालले उक्त व्यवस्था घोषणापत्रमा समावेश गरिएको जानकारी दिएका हुन्। घोषणापत्रमा जन्मको आधारमा प्राप्त नागरिकताको प्रावधान खारेज गरी बुबा आमा दुवै वंशज नेपाली नागरिक भएमा सन्तानलाई मात्र वंशज नागरिकता दिने कानूनका लागि संघर्ष गर्ने उल्लेख छ। साथै विश्वविद्यालयका पदाधिकारी, संवैधानिक आयोगका सदस्य, सेना प्रहरी प्रमुख र न्यायाधीशलाई सम्बन्धित क्षेत्रबाट निर्वाचित गराउने प्रतिबद्धता व्यक्त गरिएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सुदन किराँतीले गोर्खामा प्रतिनिधि सभा निर्वाचनको लागि हालसम्म कुनै पनि पार्टीलाई समर्थन नगरेको बताएका छन्। पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक गर्दै उनले गोर्खा 2बाट उम्मेद्वार बनेका संरक्षक बाबुराम भट्टराई र गोर्खा 1 का गोपाल बाबु श्रेष्ठले उम्मेदवारी फिर्ता लिएपछि समर्थन सम्बन्धी कुनै निर्णय नभएको स्पष्ट पारेका हुन्। किराँतीले भट्टराईको निर्णयबारे विस्तृत छलफल नभएको र चुनावपछि समीक्षा गर्ने बताएका छन्। उनले प्रलोपाको 87 सीटमा उम्मेदवारी दिएको र सबै क्षेत्रमा जित हासिल गर्ने लक्ष्यसहित अघि बढेको जानकारी दिएका छन्। चितवनमा निर्वाचनलाई निष्पक्ष र सुरक्षित बनाउन सुरक्षा निकायले सक्रियता बढाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गोविन्द पुरीका अनुसार प्रचार प्रसार अवधिलाई लक्षित गर्दै विशेष सुरक्षा रणनीति लागू गरिएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले राजमार्ग र मुख्य नाकाहरूमा आकस्मिक जाँच सुरु गरेको छ। अवैध सामग्री ओसार पसार रोक्न तालिम प्राप्त कुकुरसहित चेक पोइन्ट स्थापना गरिएको छ। जिल्लाका 3 निर्वाचन क्षेत्रका 64 उम्मेद्वारको सुरक्षालाई प्राथमिकता दिएको छ भने आवश्यक परे थप सुरक्षा उपलब्ध गराइने व्यवस्था गरिएको प्रहरीले जनाएको छ। र आईसीसी टी20 विश्वकप 2026मा नेपालले लगातार तेस्रो हार बेहोर्दै समूह चरणमै बाहिरिएको छ। मुम्बईको वानखेडे क्रिकेट स्टेडियममा नेपालले टस हारेर ब्याटिङ गर्दै 8 विकेट गुमाउँदै 133 रन बनाएको थियो। वेस्ट इन्डिजले 15.2 ओभरमा 1 विकेट गुमाउँदै 134 रनको लक्ष्य पूरा गर्दै सुपर 8मा स्थान बनाउन सफल भएको छ।
आयोगका श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू, उपसचिवज्यूहरू, कर्मचारी साथीहरू र आज विशेषतः यो निर्वाचनको कार्यतालिका बमोजिम आज राति 12 बजे अर्थात् 82 साल फाल्गुन 3 गते राति 12 बजे भनेको 4 गतेबाट 82 साल फाल्गुन 18 गते राति 12 बजेसम्म 15 दिन राजनीतिक दलका उम्मेदवार, राजनीतिक दल र प्रचार प्रसारमा संलग्न हुने सरोकारवालाहरू सबैले निर्वाचन प्रचार प्रसार गर्न समय पाउने 15 दिन हो। यसको पूर्व सन्ध्यामा यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू, यहाँहरूको विशेष भूमिका थियो, अब रहन्छ र सधैँ रहन्छ भन्ने सन्दर्भमा निर्वाचन प्रचार प्रसार गर्दाखेरि राजनीतिक दल, दलका उम्मेदवार, दलका नेता, दलका प्रतिनिधि र शुभेच्छुक र शुभचिन्तक लगायत मतदाताहरूले समेत परिपालन गर्नुपर्ने आचार संहिताको सीमारेखाभित्र रहेर यहाँहरूले निर्वाचन प्रचार प्रसार गरिदिनु होला, आचार संहिता उल्लङ्घन नगरिदिनु होला र आचार संहिता उल्लङ्घन गर्नुहुन्न, सबै एकदम सज्जन व्यक्ति र व्यक्तित्व हुनुहुन्छ र कानुन पूर्ण परिपालन गर्नुहुन्छ र पूर्ण परिपालन गरेर आचार संहिताको सीमाभित्र रहेर प्रचार गर्नुहुन्छ भन्ने सबै सरोकारवाला पक्षहरूलाई अनुरोध गर्ने प्रयोजनको लागि हामीले यहाँहरूसँग भेटघाट गर्ने अवसर जुटाएका छौँ। र यो प्रयोजनलाई पहिला म दलहरूले गर्नुपर्ने के के गर्दाखेरि आचार संहिता उल्लङ्घन नहुने र अनुशासनको सीमारेखाभित्र रहेर आफू आफ्नो आचरणभित्र रहेर निर्वाचन प्रचार प्रसार गर्नुपर्ने र आचरणभन्दा बाहिर गएर निर्वाचन प्रचार प्रसार गरियो भने हुने परिणाम के लगायत विषयमा थोरै म यहाँहरू समक्ष बुँदागत रूपमा आग्रह गर्न चाहन्छु। सम्वत 2082 साल फाल्गुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि फाल्गुन 3 गते राति 12 बजेपछि राजनीतिक दल एवं उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार सुरु गर्दै हुनुहुन्छ। निर्वाचन आचार संहिता 2082ले राजनीतिक दल, उम्मेद्वार, दलका भातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोडसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालन गर्नु पर्ने आचरणको व्यवस्था गरेको छ। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोडसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री वा प्रसारण गर्न सकिने व्यवस्था रहेको हुँदा फागुन 3 गते राति 12 बजेदेखि 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेदवारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्ने व्यवस्था गरिएको छ। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेदवार एवं अन्य सरकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्नुहुनेछ भन्नेमा आयोग विश्वस्त रहेको छ। आयोगले आचार संहिता कार्यान्वयन तथा अनुगमनमा विभिन्न संयन्त्रहरू परिचालन गरिरहेको छ। आयोग चाहन्छ राजनीतिक दल तथा उम्मेदवारहरूलाई आचार संहिता उल्लङ्घन भयो भनेर मात्र पत्र काटेर स्पष्टीकरण सोध्ने, कानुनी कारबाहीका लागि अघि सर्नुपर्ने अवस्था नै नआओस्। निर्वाचन आचार संहिता राजनीतिक दल एवं सरकारवाला पक्षहरूसँग व्यापक विचार विमर्श गरेर उहाँहरूकै मन्जुरीमा तर्जुमा गरिएको दस्तावेज हो। यसको पूर्ण परिपालना गर्छौँ भनेर सबै राजनीतिक दलहरूले प्रतिबद्धता जनाउनु भएको छ। आचार संहिता आफैमा स्व अनुशासन, नैतिक एवं कानुनी बन्धन हो। यस्तो बन्धन दल, उम्मेदवार, अन्य पक्षले नतोड्ने हो भने आयोग र राज्यका संयन्त्रले कारबाहीका लागि अग्रसर हुनुपर्ने अवस्था नै आउँदैन। आचार संहिता उल्लङ्घनका घटनामा आयोगले शून्य सहनशीलता नीति अवलम्बन गरेको छ। उल्लङ्घनकर्तालाई आयोगले स्पष्टीकरण सोध्ने र उल्लङ्घनको प्रमाण तथा अवस्था हेरेर सचेत दण्ड जरिवाना तथा उम्मेदवारी खारेजीसम्मको निर्णयमा जानुपर्ने हुन्छ। दल र उम्मेदवारले तोकिएको मापदण्डका आधारमा पत्र पत्रिका सबै साथै अनलाइन सञ्चार माध्यम पनि विज्ञापनबाट प्रचार प्रसार गर्न सक्नुहुनेछ। निर्वाचन प्रचार प्रसारका लागि आमसभा, कोण सभा गर्दा मञ्चको तयारीको लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेदवारले आफै वा प्रतिनिधि मार्फत निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। निर्वाचन आचार संहिता 2082 मा आयोगले सामाजिक सञ्जालमा दल, उम्मेदवार र आम मतदाताले राजनीतिक विज्ञापन गर्न पाउने र प्रचार प्रसारका लागि उपयोग गर्न पाउने व्यवस्था समेत गरेको छ। निर्वाचनका समयमा कुनै पनि दल वा उम्मेदवार विरुद्ध तथा निर्वाचनलाई प्रतिकूल असर पार्ने उद्देश्यले सामाजिक सञ्जाल तथा अनलाइन माध्यमबाट एवं सङ्गठित रूपमा निहित राजनीतिक स्वार्थका लागि फैलाइने मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति मार्फत अभिव्यक्ति गर्ने, स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने लगायतका कार्य नगर्न सजग तुल्याइएको छ। सङ्गठित रूपमा निहित राजनीतिक उद्देश्य फैलाइने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिले निर्वाचनमा पर्न सक्ने चुनौतीलाई मध्यनजर गर्दै सामाजिक सञ्जाल नियमनका लागि सम्बन्धित सामाजिक सञ्जालका कम्पनीहरूसँग पनि आयोगले सहकार्य गर्दै आएको छ। राजनीतिक दल राजनीतिक स्वार्थका लागि फैलाउने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति मार्फत अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप नगर्न सजग तुल्याइएको छ। अनुगमनकर्ताले आचार संहिता उल्लङ्घन गरेको ठहर गरेमा सम्बन्धित स्थानमा नै जानकारी गर्न सक्ने कारवाही गर्न सक्ने अधिकार आयोगले प्रत्यायोजन गरेको छ। निर्वाचन आचार संहिता 2082 ले नेपाल सरकार, प्रदेश सरकार तथा नेपाल सरकार वा प्रदेश सरकारका मन्त्रीहरूले आयोगको सहमतिमा निर्वाचन प्रचार प्रसारमा संलग्न हुँदा सरकारी स्रोत साधनको प्रयोग भए नभएको विषयमा आवश्यक निगरानीको अवस्था मिलाइएको छ। खर्चको हिसाब किताब आयोगले तोकेको ढाँचा र लेखा प्रणाली अनुसार राख्नुपर्ने र राजनीतिक दलको तर्फबाट हुने निर्वाचन सम्बन्धी स्वैच्छिक आर्थिक सहयोग लिँदा तथा खर्च गर्दा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38 र निर्वाचन आचार संहिता 2082 बमोजिम गर्नुपर्नेछ। राजनीतिक दलले निर्वाचन सम्बन्धी खर्च गर्दा छुट्टै बैङ्क खाता समेत खोल्नुपर्नेछ। राजनीतिक दल तथा उम्मेदवारले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालन गरे नगरेको अनुगमन गर्न आयोगले केन्द्रमा केन्द्रीय आचार संहिता अनुगमन समिति तथा जिल्ला जिल्लामा जिल्ला स्तरीय अनुगमन समिति क्रियाशील तुल्याएर आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने, अनुगमनकर्ताले आचार संहिता उल्लङ्घन गरेको ठहर गरेमा सम्बन्धित स्थानमा नै कारवाही गर्न सक्ने अधिकार प्रत्यायोजन गरिएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 ले निषेध गरेका शान्ति भङ्ग गर्न नहुने, अनधिकृत प्रभावमा पार्न नहुने, नगद वा जिन्सी लिन दिन नहुने, चरित्र हनन हुने गर्ने के नहुने, अनुचित ढङ्गले सवारी साधनको प्रयोग गर्न नहुने, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्न नहुने, अन्य व्यक्तिबाट खर्च गराउन नहुने, निर्वाचनको गोपनीयतालाई भङ्ग गर्न नहुने लगायत ऐनमा भएका व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। नेपालको संविधानको प्रस्तावनामा जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार।